मेरो मैले तुङचुङ एमटिआर एक्जिट बीबाट बाहिर निस्किसकेँ। अहिले म चाहिँ यो सिटी गेट आउटलेटतिर चाहिँ म जाँदैछु र तपाईँहरूले पनि यो बाटोलाई फलो गर्दै जानुहोस् है। नङपिङ 360 र भित्रको बाटोहरू म जाँदैछु। र सिधाबाट जाने हो। यो चाहिँ तुङचुङको चाहिँ यो फर्स्ट बस स्टप हो। र म अहिले चाहिँ यो सेकेन्ड बस स्टपतिर जाँदैछु। र अहिले म जाने बस नम्बर चाहिँ ताई हो, बस नम्बर 11 हो। र यो बायाँतिरको बाटो जाने। अहिले म जाने बस चाहिँ यो तायो जाने बस चाहिँ बस नम्बर 11 हो। अहिले आइपुगिसकेको छ। तायो जाने बस नम्बर 11। मैले चढ्न जाँदैछु। अहिले म सेपिक पुलिस स्ट्यान्ड बस स्टपमा चाहिँ उत्रिसकेको छु। यो चाहिँ क्याङसान रोडमा चाहिँ पर्दो रहेछ। र अहिले म यो दायाँतिरको बाटो क्रस गर्दै जाँदैछु र साउथ आइल्यान्ड रोडतिर चाहिँ म एकछिनपछि जान्छु है। यो अहिले मैले खिच्दै गरेको सेकिप ड्याम यो चाहिँ अति सुन्दर छ। जुन तपाईँले डाँडा देख्नुहुन्छ नि, यी डाँडाहरू पनि अति नै सुन्दर छ। अहिले म यहाँको तस्बिर खिचिसकेर चाहिँ अब म यो दायाँतिरको बाटो जाँदैछु। यो सेकिप साप टावर हो र यो तपाईँले यो सेकिप रिजर्भमा देख्नुहुन्छ नि, यो पानीमाथि उत्रेको यो वस्तुहरू चाहिँ सोलर प्यानल हो है, जुन चाहिँ यहाँ अब यसरी राखेको छ।
मैले यो हिँड्दै गरेको बाटो चाहिँ साउथ आइल्यान्ड रोड हो। र यो साउथ आइल्यान्ड रोड चाहिँ यो सेकिप पुलिस स्ट्यान्ड पछिटोबाट चाहिँ दायाँतिरको रोडलाई चाहिँ साउथ आइल्यान्ड रोड भन्दो रहेछ। र त्यहाँदेखि पर जाने रोडलाई चाहिँ केङसान रोड भन्दो रहेछ है। यो दायाँतिरको रोड नजाने र यो बायाँतिरको ब्यारियर भएको बाटोतिर जाने। यो बोर्ड चाहिँ लान्तो ट्रायलको बोर्ड हो, जुन मैले तपाईँहरूलाई चाहिँ के अरे अगाडिको मेरो एपिसोडमा नै बताइसकेको छु। र अहिले म चाहिँ यो ब्यारियर क्रस गर्दै जाँदैछु। दुईवटा बाटो छ, यो बायाँतिरको बाटो नजाने र यो दायाँतिरको बाटो जाने। र यहाँनिर एउटा सानो पुल छ, यो पुललाई चाहिँ क्रस गर्दै जाने। र अहिले म यो पुललाई चाहिँ क्रस गर्दै जाँदैछु। क्याचबाट चाहिँ पानी यसरी बगिरहेछ। यहाँ चाहिँ एउटा सानो दह छ। र यो पुल पनि मैले क्रस गरिसकेँ। अहिले म सेकपिक कन्ट्री ट्रायलमा चाहिँ पुगिसकेको छु। सेकपिक कन्ट्री ट्रायलको जाने बाटो र डिस्टेन्स पोस्ट यहाँ चाहिँ 00 छ। र यहाँनिर चाहिँ Sepik country trail distance post C1511 छ। र अहिले म चाहिँ सेपिक कन्ट्री ट्रायलमा चाहिँ हिँड्दैछु। पानी परेर बाटोहरू चाहिँ पुरा यो है बलहरू भयो, त्यसपछि यो अब जङ्गलको यो घाँसपात सबै नै सोरेर बाटोमा चाहिँ हिँड्नको लागि चाहिँ अलिकति अप्ठ्यारो बनाएको छ। अहिले म यो सिँढीको उकालो बाटो चढ्दैछु। यो बाटो चाहिँ अलिकति हल्का उकालो बाटो छ। उकालो बाटो हिँड्दैछु। मैले पार गर्न आँटेँ यो सिँढीको उकालो बाटो चाहिँ।
ल पार गरिसकेँ। फेरि अर्को उकालोबाट सुरु भयो। यो उकालोबाट चाहिँ त्यति साह्रो चाहिँ छैन है। अब चाहिँ उकालोबाट सकियो, सिधा तेर्सो बाटो म हिँड्दैछु। र अहिले हिँड्दै गरेको बाटो चाहिँ सेकपिक कन्ट्री ट्रायल हो। यो ट्रायल चाहिँ एकदम हिँड्नको लागि चाहिँ सजिलो छ है। यहाँ बाटोमा चाहिँ एउटा सर्प देखियो। म त मरेको भनेको त जिउँदो पो रहेछ। यो दायाँतिरको बाटो नजाने र सिधै यो बायाँतिरको मूलबाट जाने। र अहिले म चाहिँ यो सेकिप कन्ट्री ट्रायललाई नै फलो गर्दै जाँदैछु। बिवेयर अफ फ्लड्स, किनभने यो बाटोमा चाहिँ स्ट्रिम खोल्साहरू चाहिँ धेरै छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ खोल्सामा बगेको पानीको बाढीहरूबाट चाहिँ एकदम जोगिनुहोस् है। यहाँ यो कन्ट्री ट्रायलहरूमा चाहिँ प्रायः जसो चाहिँ यसरी नै सूचना बोर्डहरू चाहिँ राखिदिएको हुन्छ। अहिले म हिँड्दै गरेको ट्रायल चाहिँ यो सेकपिक कन्ट्री ट्रायल हो। र त्यो देख्नुहुन्छ नि, त्यो सेतो ढुङ्गाहरूसँग मिसिएर पहेँलो ढुङ्गाहरू छ नि, म त्यही ढुङ्गाको उकालो बाटो हुँदै, त्यो डाँडाको उकालो बाटो हुँदै म जान्छु है। जुन म तपाईँलाई देखाउँदैछु यो डाँडाहरू है। यसरी यो सुन्दर झरना नजिकै चाहिँ एउटा ठुलो रक छ। यो रकलाई चाहिँ फ्रक रक भन्छ, जुन हेर्दा चाहिँ अति सुन्दर छ। अहिले म सेकपिक कन्ट्री ट्रायलको डिस्टेन्स पोस्ट चाहिँ C1506मा चाहिँ आइपुगिसकेको छु। र यहाँदेखि चाहिँ म चढ्ने डाँडा चाहिँ धेरै नजिकै छ। र म तपाईँहरूलाई त्यहाँ पुगेर चाहिँ देखाउनेछु।
अघि मैले खिचेँ नि फ्रग रक, र त्यो झर्नाबाट चाहिँ बगेको यो स्ट्रिमको खोल्साको पानीहरू म तपाईँलाई देखाउँदैछु है। यो चाहिँ पर सेपिक रिजर्भरमा गएर चाहिँ मिस्ने रहेछ। यो बायाँतिरको बाटो चाहिँ सेकपिक कन्ट्री ट्रेल जान्छ। यो देखिने रिजर्भर चाहिँ सेपिक रिजर्भर हो, जुन चाहिँ अति नै सुन्दर छ। आजको मेरो पैदल यात्रा भनेको चाहिँ इस्ट डग पिथ हो, जुन चाहिँ म यो अब बाटोहरू जाँदैछु है। बाटोहरू चाहिँ के अरे पुरा यो ढुङ्गाको छ है। पानी पऱ्यो भने चाहिँ चिप्लिने धेरै नै सम्भावना हुन्छ। मेरो हाइकिङ चाहिँ यो सेकिप कन्ट्री ट्रायलको दायाँतिरको चाहिँ उकालो बाटोहरू चाहिँ मैले सुरु गरिसकेँ। बाटोहरूको अवस्था यस्तो छ है, र यही बाटो भएर चाहिँ हिँड्नुपर्छ। मैले यही बाटो भएर म जाँदैछु है, र यो बायाँतिरको बाटो जाने बाटोहरू चाहिँ यस्तो छ है, एकदम भिरालो छ बाटोहरू चाहिँ, एकदम एकदम होसियारले जानुपर्छ। ल म यो उकालोबाट जाँदैछु। बाटो चाहिँ यस्तो छ, बाटोको अवस्था चाहिँ यस्तो छ। सिधै उकालो जानु पर्ने रहेछ। ल यहाँबाट चाहिँ जङ्गलको बाटो सुरु भयो है। अहिले म हिँडेको बाटो तपाईँलाई म देखाउँदैछु। यस्तो छ बाटोहरू। यो बाटो भएर चाहिँ म जाँदैछु है। यो इसडक तीर्थ जाँदाखेरि चाहिँ यो सुरुबाट नै यो ढुङ्गाको बाटो भएर चाहिँ जानुपर्ने रहेछ है। बायाँपट्टि यस्तो छ, खतरा बिरालो छ बायाँपट्टि चाहिँ। मैले चाहिँ यो जङ्गलको उकालो बाटो चाहिँ प्रवेश गरिसकेँ। यहाँ चाहिँ अग्लो अग्लो रुखहरू नै रहेछ यहाँनिर, मसिनो बुट्टाहरू रहेछ। समरको बेला चाहिँ हिँड्न एकदम अप्ठ्यारो पर्छ है, किनभने बाटो उकालो छ र ठाउँ ठाउँमा चाहिँ यहाँनिर सानो केही अग्लो बुट्टाहरूमा चाहिँ आराम गर्न पनि सकिन्छ। यही देखाउने गरेको डाँडाको बाटोमा चाहिँ म जान्छु। अब म यो ढुङ्गाको चाहिँ बाटो हुँदै जाँदैछु है। बाटो चाहिँ पुरा जिगज्याग छ है। यो अब यता तल पनि छ बाटो, तर म तलको बाटो जाँदिनँ, म यो बाटो भएर जान्छु। कस्तो छ बाटो? बाटो यस्तो छ, तर यो अब छेउको बाटो पनि जानु पऱ्यो नि यसरी। तपाईँहरूलाई चाहिँ जता सजिलो पर्छ त्यही बाटो भएर हिँड्नुहोस् है। म चाहिँ यो टपको बाटो नै हिँड्दैछु। अहिले म यो डाँडाको उकालोबाट जाँदैछु है। यो डाँडा चढ्नको लागि पनि ढुङ्गाको बाटो भएर नै चढ्नुपर्ने रहेछ। कोही बेला बेलामा चाहिँ जङ्गलको बाटो आउँछ, नभए धेरै जसो चाहिँ यो ढुङ्गाको बाटो भएर नै हिँड्नुपर्ने रहेछ। यहाँबाट चाहिँ तेर्सो सिधा बाटो सुरु भयो। र दायाँपट्टि चाहिँ यस्तो छ है। र यो बायाँपट्टि चाहिँ यस्तो छ। बिग बुद्धलाई यहाँबाट नै मैले नमस्ते दर्शन गरेँ। पहाड डाँडाको सुन्दर दृश्यहरू म तपाईँलाई देखाउँदैछु। यहाँ चाहिँ अलिकति मभन्दा अग्लो झाडीहरू रहेछ यहाँनिर। नभए म पहिले हिँडेको बाटोहरूमा चाहिँ यस्तो अग्लो झाडीहरू थिएन। अब चाहिँ म यो डाँडा चढ्दैछु है। ल यहाँदेखि चाहिँ उकालो बाटो सुरु हुन्छ। ल यही उकालो बाटो भएर म जाँदैछु है। अहिले यस्तो यो ढुङ्गाको बाटोहरू हिँड्नुपर्छ।
यो डाँडाको टुप्पैसम्म। मैले चाहिँ यो डाँडाको टपमा चाहिँ आइपुगिसकेको छु। र अहिले म चढ्ने डाँडा चाहिँ यो जुन म तपाईँलाई म देखाउँछु नि, यो चाहिँ म अब एकछिनपछि चाहिँ यो डाँडा चढ्दैछु है। तेर्सो सिधा बाटो हिँड्दैछु। यो चाहिँ यो म पहिले हिँड्ने बाटो है। अब चाहिँ यो बाटो हुँदै यो डाँडाको बाटो जान्छु, त्यसपछि होइन उपरदेखि नै अर्को डाँडाको बाटो चढ्छु। ल यहाँदेखि ओह्रालो बाटो हुँदै यो सिधै उकालो बाटो जाने, ठाडै सिधा उकालो बाटो छ यहाँ। अब म चाहिँ यो डाँडाको चाहिँ उकालो बाटो जाँदैछु। यहाँ बाटो हिँड्दाखेरि अलिकति तपाईँहरू होइन होसियार भएर हिँड्नुहोस्। यहाँ दायाँतिर यस्तै भिरालो बाटो छ र बाटो पनि एकदम साँघुरो छ र बायाँतिर पनि यस्तै भिरालो छ र बाटो चाहिँ यहाँनिर एकदम साँघुरो छ। दुवैतिर नै भिरालो छ है, हिँड्दा अलिकति होसियार लिनुपर्छ। म यो पहिले हिँड्ने बाटो यो अहिले म चाहिँ यो डाँडाको टपमा चाहिँ आइपुगिसकेको छु। एकछिनपछि चाहिँ म यो डाँडामा चढ्दैछु है। बाटो निकै नै उकालो जस्तो छ। आज चाहिँ चारजना हाइकरहरू थियो, एकजना चाहिँ अगाडि गइसक्यो र अहिले चाहिँ तिनजना मसँगै यहाँनिर आराम गरेर चाहिँ अहिले डाँडामा चढ्दैछ। अहिले चाहिँ म यो डाँडामा चढ्दैछु।
अहिले म डाँडाको टपमा चाहिँ आइपुगिसकेँ। र अहिले म हिँड्दै गरेको डाँडा चाहिँ इस्ट डक डाँडा हो, जुन चाहिँ यो बाटोको बिचमा चाहिँ ढुङ्गा अवस्थित छ। अहिले म इस्ट डक तीर्थमा चाहिँ आइपुगिसकेको छु र यो इस्ट डक तीर्थको डाँडामा चाहिँ एउटा ढुङ्गा चाहिँ अवस्थित छ है। यस्तो छ ढुङ्गाको यो बनावट। सायद यो ढुङ्गालाई चाहिँ इस्ट डक तीर्थ भनेको होला सायद, हैन। म ढुङ्गाको यो वरिपरिको दृश्य म तपाईँलाई देखाउँदैछु है। अहिले म इस्ट डक तीर्थ डाँडामा छु र अघि यो इस्ट डक तीर्थ डाँडामा आउँदाखेरि चाहिँ मलाई एकदमै गर्मी है र हावा पनि चलेको थिएन र एकदम गर्मी भएको चाहिँ महसुस भएको थियो। र जब म चाहिँ यो इस्ट डक तीर्थमा आएँ नि यो, तर यहाँ चाहिँ एकदमै हावा चलिरहेछ है र चाहिँ एकदम रिल्याक्स भएको चाहिँ महसुस भइरहेछ। यो देखिने डाँडा चाहिँ वेस्ट डक तीर्थ हो है। र तपाईँहरूलाई म यो वरिपरिको सुन्दर दृश्यहरू चाहिँ म देखाउँदैछु। अहिले म जाने डाँडा चाहिँ यो है, यो अहिले म चढ्ने डाँडा चाहिँ यो, जुन चाहिँ एकदमै अप्ठ्यारो छ। अहिले मैले खिच्दै गरेको डाँडाको तस्बिर चाहिँ यो इस्ट डक तीर्थ डाँडा हो, जुन म तपाईँलाई यो वरिपरिको दृश्यहरू म देखाउँदैछु है। यो डाँडा त पुरा के अरे ढुङ्गै ढुङ्गाको डाँडा रहेछ हौ। र अहिले म चढ्ने डाँडा चाहिँ यो डाँडा है, म जुन म तपाईँलाई देखाउँदैछु है। र यो अहिले मैले खिच्दै गरेको तस्बिर चाहिँ स्टक तितको डाँडाबाट चाहिँ खिचेको हो, जुन चाहिँ अति सुन्दर छ डाँडाहरू, हेर्नुहोस् त। यो चाहिँ वेस्ट तिततिर आउने बाटो हो, जुन म तपाईँहरूलाई देखाउँदैछु। आजको मेरो हाइकिङको यात्राको गन्तव्य भनेको चाहिँ स्टक तित डाँडा हो। र अहिले मैले चाहिँ यहाँ आएर पुरा गरिसकेँ र मेरो गन्तव्य चाहिँ पुरा भइसक्यो है। अब म चाहिँ यो देखिने डाँडामा जाँदैछु है। आजको मेरो स्टक तित डाँडाको गन्तव्य चाहिँ पुरा भइसक्यो, जुन यहाँ आउनको लागि चाहिँ मलाई एकदमै कठिन भएको थियो। अब म स्टक तितको डाँडाबाट चाहिँ यो डाँडा जाँदैछु र यहाँ चाहिँ के अरे सिधा तेर्सो ओह्रालो बाटो छ। र हेर्दाखेरि चाहिँ एकदमै जोगिएर हिँड्नुपर्छ है। र त बाटो यस्तो छ यहाँनिर। अब म बाटोबाट झर्दैछु, ढुङ्गा चेपको बाटो भएर। के झऱ्यो, चस्मा गयो कि मेरो त, हावाले चस्माबाट लग्यो नि। बाटोहरू यस्तो छ, यही बाटो भएर म यो डाँडामा जाँदैछु है। अब चाहिँ म यो डाँडाको चाहिँ उकालो बाटो हिँड्दैछु है। ठाडो उकालो बाटो छ। अहिले चाहिँ यहाँनिर हावा चलिरहेको छ होइन, शीतल भइरहेछ हिँड्नको लागि पनि। बाटोहरू चाहिँ यस्तो छ, घाँस पलाएर है, हिँड्नको लागि चाहिँ धेरै नै अप्ठ्यारो बनाएको छ। र म यही बाटो भएर जाँदैछु है। म पहिले हिँड्ने बाटो अहिले हावा चलिरहेको छ, एकदम शीतल छ, बिरालो पनि छ। प्रायः जसो यो डाँडाहरू चाहिँ प्रायः जसो चाहिँ सबै ढुङ्गाको बाटो हेरेर नै हिँड्नुपर्ने रहेछ। अहिले पनि म यो डाँडामा चाहिँ ढुङ्गाकै बाटोबाट हिँड्दैछु। हेर्नुहोस् त, प्रत्येक हिँड्ने बाटोहरूमा चाहिँ ढुङ्गाहरू छ। म यही बाटोहरूमा जाँदैछु है। अहिले म चढ्दै गरेको डाँडाको बाटो चाहिँ सिधा उकालो बाटो, त्यसपछि चाहिँ बिचमा आएर चाहिँ नागबेली आकारको बाटो छ। र अहिले म चाहिँ यो सिधा उकालो बाटो जाँदैछु। र यहाँनिर चाहिँ यस्तो रहेछ। यो देख्ने सेकपिक रिजर्भर ड्याम हो। यो बाटोहरू चाहिँ स्टक तित जाने बाटोहरू हो, जुन चाहिँ म यो बाटोहरूलाई फलो गर्दै यो स्टक तितमा चाहिँ आइपुगेँ। र स्टक तितदेखि चाहिँ यो दायाँतिरको चाहिँ रक डाँडा चाहिँ वेस्ट स्टक तित हो। र म स्टक तित डाँडाको चाहिँ पैदल यात्रा सकेर मैले यो बाटो हुँदै यो डाँडामा चाहिँ म आइपुगिसकेको छु। र अहिले म चाहिँ यो उकालो बाटो हुँदै उपर छ नि ढुङ्गाको थुप्रो, त्यो ढुङ्गाको थुप्रोको बायाँतिरको ओह्रालो बाटो जान्छु र यो दायाँतिरको उकालो बाटो जाँदिनँ। यो दायाँतिरको उकालो बाटो चाहिँ लान्तोपिङ जान्छ है। म अहिले उकालो बाटो जाँदैछु। यहाँ ढुङ्गाको थुप्रो छ, यहाँ दुईवटा बाटो छ। यो दायाँतिरको बाटो नजाने, यो दायाँतिरको बाटोमा चाहिँ सुन्दर एउटा रक छ है। बर्ड्स रक। र यो बायाँतिरको चाहिँ उकालो बाटो जाने, यहाँनिर ढुङ्गाको थुप्रो छ। तपाईँहरू यो ढुङ्गाको थुप्रोमा आउनुभयो भने चाहिँ ढुङ्गाको यो बायाँतिर चाहिँ बिग बुद्ध, त्यसपछि यही बिग बुद्धको वरिपरिको दृश्यहरू चाहिँ एकदम राम्ररी देख्न पाउनुहुनेछ। र बिग बुद्धको स्ट्याचु भयो, त्यसपछि यो के अरे हङकङ मकाउ, हङकङ जुहाई मकाउ जाने ब्रिज देख्नुहुन्छ। मैले चाहिँ दुईवटा बाटोमा आइपुगिसकेको छु र यो दायाँतिरको बाटो नजाने, यो दायाँतिरको बाटो चाहिँ लान्तो पिक जान्छ। Lantau trail section 3 descent post L025। र म चाहिँ यो बायाँतिरको बाटो जान्छु। यो बायाँतिरको बाटो चाहिँ नोङपिङ जान्छ है। र अहिले म यो बायाँतिरको ओह्रालो बाटो जाँदैछु। अहिले म हिँड्दै गरेको बाटो चाहिँ बिग बुद्ध जाने बाटो। यो बाटो चाहिँ सिधै ओह्रालो बाटो छ, तेर्सो सिधा बाटोहरू छैन। चिप्लाएर लडेँ नि हल्का। जुन बाटो चाहिँ हिँड्नको लागि चाहिँ एकदम सजिलो छ, तर बाटो चाहिँ सिधै ओह्रालो बाटो हिँड्नुपर्छ है। ल अहिले म यो स्ट्रिम क्रस गरिसकेपछि चाहिँ यो तेर्सो सिधा बाटोमा चाहिँ म अहिले हिँड्दैछु। बाटो चाहिँ एकदम सजिलो छ। त यो बाटो चाहिँ एकदम फेमस बाटो नै हो, किनभने प्रायः जसो मान्छेहरू चाहिँ हाइकरहरू चाहिँ यो बिग बुद्ध हुँदै लान्तो पिक जान्छ। यहाँनिर रेस्ट गर्ने ठाउँ छ। र अहिले म फेरि यहाँ ओह्रालो बाटो झर्दैछु। ओह्रालो बाटोमा म अहिले हिँड्दैछु। ल यहाँबाट चाहिँ तेर्सो सिधा बाटो चाहिँ सुरु भयो जस्तो लाग्छ मलाई, तर हो कि होइन है, म अझै पनि कन्फ्युजमा परेँ कि। होइन, तेर्सो र सिधा बाटो नै सुरु भएको रहेछ। अहिले म विस्डम पाथमा चाहिँ पुग्न पुग्न आँटेको छु।
यो चाहिँ भ्यू प्लेटफर्म रहेछ। अहिले म यो गेटमा चाहिँ आइपुगिसकेको छु। र यहाँनिर एउटा सुन्दर मयुरको चाहिँ मूर्ति छ, पिककको चाहिँ स्ट्याचु छ। र यहाँनिर चाहिँ कन्स्ट्रक्सन हुँदै रहेछ है। लान्तो टाइलको बोर्डहरू छ यहाँनिर। र यो दायाँतिरको बाटो नजाने, यो दायाँतिरको बाटो चाहिँ लान्तो ट्रायल प्लस 9 लाख सान कन्ट्री ट्रायल जाने रहेछ। र म चाहिँ यो बायाँतिरको बाटो जाँदैछु। बायाँतिरको बाटो चाहिँ Polin monastery, Titan Buddha statue, Ngong Ping 360 र बस टर्मिनस। र म चाहिँ अहिले बस टर्मिनसतिर जाँदैछु है। अहिले म हिँड्ने गरेको बाटो कति शान्त छ। यस्तो बाटोमा हिँड्नु पनि एउटा सौभाग्य नै हो नि। अहिले म चाहिँ बिग बुद्धतिर जाँदैछु। र बिग बुद्ध हुँदै म चाहिँ बस स्टपतिर जाँदैछु, जुन बस चाहिँ तुन्चुङतिर जान्छ। The number 23, 23 नम्बरमा चाहिँ म चढेर तुन्चुङ जान्छु। दुईवटा बाटो, यो दायाँतिरको बाटो नजाने, बायाँतिरको बाटो जाँदैछु है। यहाँ चाहिँ यो पुरानो घरहरू छ। र यो बाटो पनि नजाने है। सबै घरहरू चाहिँ जीर्ण अवस्थामा छ। जुन म तपाईँहरूलाई देखाउँदैछु। यो बायाँतिरको बाटो नजाने र दायाँतिरको बाटो जाने। यहाँ वरिपरि जङ्गल छ। दुईवटा बाटो, यो दायाँतिरको बाटो नजाने र यो बायाँतिरको बाटो जाने। यो दायाँतिरको बाटो नजाने है, र यो बायाँतिरको बाटो जाने। बिग बुद्ध वरिपरिको चाहिँ यो दृश्यहरू हो। नैलेक सान डाँडा। Ngong Ping view point. Big Buddha. Buddha. मैले चाहिँ घरतिर फर्किँदैछु है। मैले चाहिँ नोङपिङ भिलेजतिर जाँदैछु। नोङपिङ भिलेज म भित्र प्रवेश गर्दैछु। र नोङपिङ भिलेजको चाहिँ म 7-11मा जाँदैछु। र म अहिले चाहिँ यो बस स्टपतिर जाँदैछु है। यो बाटो भएर नोङपिङ नेचुरल सेन्टर र यो बायाँतिरको बाटो भएर जाने हो। Big Buddha, Ngong Ping village. र यो बाटो भएर जाने बस स्टप। तुङचुङ जाने बस आयो। It's running. Running, running, bus running. Line up here. र अहिले चाहिँ म यो तुङचुङ जाने बस स्टपमा चाहिँ आइपुगिसकेको छु।